कतै न कतै राजावादी क्याम्प चाहिँ भारतबाट पेनिट्रेट रहेछ कि, परिचालित पो रहेछ कि, योगी आदित्यनाथले पो चलाएका रहेछन् कि?
त्यो होइन, होइन त्यो होइन, त्यो होइन, त्यो होइन। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने म हजुरलाई बताउँछु, तपाईँले अब तपाईँलाई म एउटा धन्यवाद दिन्छु।
अहिले नेताहरूले छत्र नेता कार्यकर्ताले गणतन्त्र मान्ने नेता कार्यकर्ताले त्यो टीका टिप्पणी देखिन्छ।
होइन, सुन्नु न, मैले त्यसको अघि पनि तपाईँलाई धेरै फेसबुकहरूमा गणतन्त्रवादी साथीहरूले लेखेको देखेको छु होइन। मैले त्यो अध्ययन पनि गरिसकेँ, त्यो अध्ययन गरिकन
योगी आदित्यनाथले त कतै तपाईँहरूलाई परिचालन गरेको छैन।
सुन्नु न, योगी आदित्यनाथको फोटो कसले देखायो, किन देखायो भन्ने कुरो म अहिले बुझिसकेपछि तपाईँलाई भन्ने हो नि होइन। योगी आदित्यनाथको फोटो देखाएको, मुख्यमन्त्री योगी आदित्यनाथको फोटो देखाएको होइन, पहिलो कुरो बुझ्नु पऱ्यो। योगी आदित्यनाथ कहाँका योगी हुन्?
गुरु गोरखनाथ बाबाको।
गुरु गोरखनाथको, गोर्खाबाट गोरखनाथ भयो हो नि। त्यही पीठका मान्छेहरू हिजो थिए जसले फोटो लिएर हिँडेका थिए होइन, जस्तै बलभद्र गुरुहरू हुनुहुन्थ्यो नि त त्यहाँ, देख्यौँ त हामीहरूले त होइन। अनि त्यही गुरु गोरखनाथ पीठका हाम्रा मान्छेहरू यस्ता ठाउँमा पुगेका छन्।
पीठको अहिले आचार्य होइन,
आचार्यहरूलाई चाहिँ त्यो सम्मान गरेर एउटा उसले फोटो लिएको हो। त्यहाँ 50वटा फोटो पनि थिएन, एउटा फोटो यिनीहरूले फेरि बहाना पाए।
यसको राजनीतिक इन्टेन्सन केही होइन।
एउटा कुरो के बुझ्नु भने यो गोरखकाली र गोरखनाथको भूमि हो नि देश त, त्यसको प्रतिनिधिले उहाँ देश, उहाँ भारतमा मुख्यमन्त्री भएको छ। हाम्रो गोरखनाथ स्वयं तपाईँलाई महाराज सरकार विष्णु अवतार भनेर मानेको चिजलाई हामीले किन पाखा लायौँ भनेर एउटा सन्देश त्यसरी जानुपर्ने हो। यहाँ के सन्देश गयो भने ऊ देखि योगी आदित्यनाथ उहाँ भारतको मुख्यमन्त्रीको फोटो देखाए, यसलाई भारत भयो त्यो खालको इन्टेन्सन देखाए।
भारतले परिचालन गरेको भन्ने खालको चाहिँ टीका टिप्पणी आयो।
त्यस्तो होइन। त्यो ब्यानर बोक्ने मान्छे को थियो भनेर कसैले खिच्यो त? त्यो ब्यानर बोक्ने मान्छे त हाम्रै तपाईँलाई गोरखनाथ पीठका मान्छे थिए नि त। त्यो त अरूले भयो, एकातिर राजाको पनि बोकेको थियो फेरि होइन, गुरु गोरखनाथ र गोरखनाथको पीठाधीशहरूको बोकेको थियो क्या। त्यसमा योगी आदित्यनाथ त पीठाधीशै हुन् नि, अझ मुख्यमन्त्री त्यहाँ लेखेको पनि थिएन कहीँ। हेर्नुहोस्, बकाइदा तपाईँलाई योगी आदित्यनाथ लेखेको थियो कि त बकाइदा उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ लेखेको भए चाहिँ तपाईँहरूले भनेको कुरा अलिअलि है ल के हो के हो भन्ने हुन्थ्यो। तर यो चाहिँ कसरी यो चाहिँ तिललाई पहाड बनाउने भन्छ नि, बाहना खोजेको हुँदा त केही पनि होइन त।
भनेको त्यसमा कुनै राजनीतिक इन्टेन्सन छैन।
योगीको फोटो देखाउनुभन्दा बरु मोदीको देखाइहाल्थ्यो नि, त्यसो इन्डियाबाट परिचालित भएको किन योगीको देखाउनु, प्रधानमन्त्री मोदी हुँदा हुँदै होइन एउटा प्रदेशको मुख्यमन्त्रीले किन देखाउनु पर्यो?
हजुर।
कतिवटा प्रदेश चाहिँ इन्डियामा हेर्नु त, आफै विचार हेर्नु, बिहारको नीतिशको देखाए भए हुन्थ्यो होइन, यता अरुणाचलतिरको देखाए भए हुन्थ्यो, बङ्गालको ममताको देखाए भए हुन्थ्यो होइन, त्यो होइन नि त। योगीको किन देखायो भन्दा त गोरखनाथ पीठसँग जोडिएको छ। भारतले बोलाएन भन्छन् डाको छोरो रुन्छन्, चाइनाले बोलाएन डाको छोरो रुन्छन् होइन, अमेरिका त दूरको कुरो भयो भनेपछि धेरै टाढा टाढा कुरो।
अमेरिका त धेरै टाढा छ।
यति लाजमर्दो अवस्थामा पुर्याएको कसले हो त? राजाले त होइन। राजाले त यिनीहरूलाई त खुसीले दिएको चिज हो। खेलाडीले खेलुन्, खेलाडी तपाईँ हामी नै हौँ, भोलि यिनीहरू नै होलान्, को होलान् होइन। तर गल्ती गरेपछि त आज रेड कार्ड दिने मान्छे नै छैन नि यहाँ त। त्यो रेड कार्ड दिने मान्छे भनेको हाम्रो अभिभावक श्री 5 महाराज यहाँ रक्सी मासु र पैसाको भरमा चुनाव जित्ने देश भइसक्यो होइन।
जस्तो
त्यस्तो चुनावमा राजाले आइज भने यिनीहरूले, पहिलो कुरो होइन। राजा भनेको त त्यो काङ्ग्रेसको पनि, त्यो एमालेको पनि, त्यो माओवादीको पनि राजा हो नि त। कुरो भन्नु है सुरुमा, राजा भनेको प्रजाको राजा होइन, देशको राजा हो नि त। देशको राजालाई चुनावमा आएर के यिनीहरूले प्रधानमन्त्रीमा आइज भने हो भनेपछि यिनीहरू प्रधानमन्त्री र राजा यिनीहरू आफू आफू तुलना गरे हो। तर म बराबर हौँ, आइज चुनाव लड भनेको त म प्रधानमन्त्री छु, त पनि प्रधानमन्त्री बन भने हो नि त। त्यो प्रधानमन्त्रीलाई चाहिँ तपाईँलाई रेड कार्ड दिन सक्ने राजा खोजे हो देशले, अभिभावक खोजे हो, यिनीहरू जस्तो दलाल खोजे होइन। देश तपाईँलाई दुई ध्रुवमा विभाजित भयो हिजोदेखि, प्रष्ट रूपमा भयो।
कस्तो दुई ध्रुव कृपया बताउनुहोस् त।
एउटा गणतन्त्र किता र एउटा तपाईँलाई देशलाई माया गर्ने राष्ट्रवादी कितामा।
राष्ट्रवादी कित्ता भन्नुभयो तपाईँले, एउटा राष्ट्रवादी कित्ता, अर्को गणतन्त्रवादी कित्ता।
हजुर हजुर हजुर,
राष्ट्रवादी कित्ताको नेतृत्व कसले गरिरहेको छ त त्यसो भए?
होइन, राष्ट्रवादी किताको नेतृत्व त तपाईँलाई त होइन राजावादी होइन।
भनेको राजावादी कित्ता भनौँ न,
यो फेरि तपाईँहरूको भनाइ नै गलत हुन्छ क्या पत्रकार महोदय। के हो भने नि तपाईँले राजावादी भने यस्तो खालको ट्याग हाल्नुहुन्छ कि राजा नै स्वयं राजावादी होइनन् क्या, राजा नै तपाईँलाई चाहिँ राष्ट्रवादी हुन् जसले राष्ट्रलाई माया गर्छ।
कृपया बुझाउनुहोस् त ल कृपया।
अब राष्ट्रवादी किताको त तपाईँलाई नेतृत्व भनेको श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले हिजोदेखि गरिसक्नुभयो होइन। त्यसमा तपाईँ हामी सबै नेपाली जनता हिजो त स्वस्फूर्त रूपमा निक्लिएर सडकमा, अब यिनीहरूको प्रतिनिधित्व कसले गर्ने? उनीहरूले भन्ने हो। भर्सकै मैले बुझेँ त प्रचण्डले गर्नु पर्यो, 32 सिट सरकार उहाँको होइन, किनकि
भनेको गणतन्त्रवादीहरूको नेतृत्व चाहिँ प्रचण्डले गर्ने, कसले?
प्रचण्डले गर्नु पर्यो। अब नेपाली काङ्ग्रेस त
केपी ओलीले गर्न सक्दैन नि त्यसको।
केपी ओलीमा त्यो नैतिक धरातल छ र? हिजो केपी ओली आफै तपाईँलाई चाहिँ 46 सालमा 46 सालपछिको प्रजातन्त्रमा गृहमन्त्री भएर खाइ टोपालेका होइनन्? श्री 5 महाराज सरकारलाई दाम चलाउनु ढोक्न हिँडे होइन यिनीहरू?
सम्भावना देखेर हुन्छ अहिले पनि प्रचण्ड र
मलाई त लाग्छ सायद उहाँहरूको होइन, अब यस्तो अब त्यसको अब भोलि बोल्दाखेरि प्रमाण खोज्ने होला के होला होइन।
ज्ञानेन्द्र शाहको भेटघाट हुने।
अब अहिले तपाईँलाई त यिनीहरूलाई त बहाना चाहिएको छ होइन।
हजुर हजुर।
तर कुरो चाहिँ के हो भने मैले सुने अनुसारले, मेरो सूत्र अनुसारले चाहिँ धेरैपल्ट भेट्नको लागि बिन्ती चढाएको भन्ने सुनेको छु। अब चाहिँ महाराजधिराज सरकारलाई पनि साँच्चै भेट्न आएको भने एकपल्ट चाहिँ भेट चाहिँ दिनुपर्छ सरकार भन्ने चाहिँ अनुरोध हजुरलाई पनि गर्दछु भन्ने चाहिँ एउटा तपाईँको माध्यमबाट भनौँ न होइन।
भनेको प्रचण्डले
भेट माग्ने भनेको त धेरैपल्ट हामीले धेरैपल्ट कोसिस गरेर पनि नभएको, ती दरबारीहरूले चाहिँ नदिएको भन्ने सुनिएको छ नि त।
राजालाई भेट्न धेरै पटक चाहिँ हजुर।
त्यो हो भने एकपल्ट भेटौँ, भेटेर केही फरक पर्दैन होइन, ऊ पनि नेपाली जनता हो नि त होइन। किनभने हामीले त यहाँ त माओवादी काङ्ग्रेस एमाले भन्ने कुरो छैन नि त होइन, राजाको लागि त सबै बराबर हो नि त। यिनीहरूको 5 लाखको भिड अस्ति दरबार मार्गको एमालेको 5 लाखको भिड पनि देख्नुभयो नि तपाईँले। 5 लाखको भिड कस्तो हुन्छ भने हिजोको हाम्रो त 50 लाखको भिड रहेछ नि त हाम्रो त।
त्यसका लेखी।
त्यस्तो हेरिकन त उनीहरूको 5 लाखको भिड थियो, 1 लाखको भिड थियो भने त हिजो त 50 लाखको भिड थियो नि त होइन। गणतन्त्रको नाममा आज 35 वर्षदेखि प्रचण्ड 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 प्रचण्ड, खै प्रचण्डको अर्को को आउँछ त, को आयो त? अनि राजालाई चाहिँ वंशबाट आउने भन्ने, आज 35 वर्षदेखि आउने एउटै मान्छे अनि आफ्नो छेउछाउमा आग्ला पाखा लाउने कसले गरे थियो? श्री 5 महाराजधिराज वीरेन्द्र विक्रम शाहको सरकार हुँदा, महाराजधिराज हुँदा श्री 5 ज्ञानेन्द्र विक्रम शाह कुन पदमा हुनुहुन्थ्यो मलाई कसले भनिदियोस् त? आज केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई सोधौँ त उनीहरूका आफन्त नाता गोता साला भतिजा को को कुन कुन पदमा छन् लेखाजोखा गरौँ त।
कम्पेरिटिभली धार्मिक हिसाबले हेर्दा योगी आदित्यनाथको उच्च स्थान हुन्छ कि नेपालको राजाको हुन्छ? त्यति ज्ञानेन्द्र शाहको हुन्छ।
राजाको हुन्छ। शङ्कराचार्य, सुन्नु न, शङ्कराचार्य र राजाको स्थान बराबर हो। र अर्को कुरो शङ्कराचार्यभन्दा एक स्टेप माथि राजा भनेर चाहिँ किन गर्भगृहमा राजा जान पाउँछ, योगी आदित्यनाथ पाउनुहुन्न गर्भगृहमा जान। यो कुरो बुझ्नुहोस् त पहिलो कुरो। जम्मा तपाईँलाई अब पहिले त एउटा मात्रै शङ्कराचार्य थिए, आदि शङ्कराचार्य गुरु हुनुहुन्थ्यो, उहाँले 4वटा शङ्कराचार्य बनाउनु भयो नि इन्डियामा। तर के बुझ्नु भने शङ्कराचार्य र राजाको लेभल त्यो 4 शङ्कराचार्य बराबर एक राजा हो। फेरि यो शङ्कराचार्य फेरि यो सबै एकातिरको शङ्कराचार्य भने नि मैले, आदि शङ्कराचार्य बराबरको यो उहाँहरू भनेको जस्तो सुकै मन्दिरको धामको पनि गर्भगृहमा गएर पूजा गर्न पाउनुहुन्छ। योगी आदित्यनाथले पाउनुहुन्न, पीठाधीशले पाइँदैन। त्यसले गर्दा तपाईँ आफै तुलना गर्नुहोस्,
भनेको नेपालको राजा भनेको
विश्व हिन्दू सम्राट हुन्छन्, सम्राट हुन्छन्।
विश्वका सनातनीहरूको सम्राट हो। बाहिर स्याल भुइँयामा आलोचना गरिरहेका पारस शाहको व्यक्तित्व र भित्रबाट पारस शाहको व्यक्तित्व नितान्त भिन्न छ भनेर केही राष्ट्रवादी राज संस्थावादीहरूले भन्छन्, राजावादीहरूले भन्छन्।
हजुर हजुर, एकदमै एकदमै सही कुरो हो। आजभन्दा डेढ मैले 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 हजुरलाई म होइन म भन्दैछु त, मैले हजुरलाई यो कुरो भनी पनि सकेको छ
यसको यस्तो वास्तविकता के हो बताइदिनुहोस्। तपाईँ त पारस शाहसँग सङ्गत गरेको मान्छे, दुर्गा प्रसाईलाई पनि तपाईँले पारसलाई लिएर गएर भेटाउनु भएको थियो।
होइन, भन्दैछु। युवराज धिराज सरकार भनेको साँच्चै भन्यो भने यो देशमा कोही राष्ट्रवादी छ भने एकमात्र व्यक्ति श्री 5 महाराज ज्ञानेन्द्र पछिको एकमात्र व्यक्ति है फेरि पारस शाह युवराज सरकार हो।
हजुर हजुर।
हामी त कैयौँ दिन कैयौँ घन्टा बसेका छौँ नि त होइन। उहाँ कस्तो मान्छे हो, उहाँले यो देशको नि कुकुरलाई जति माया गर्नुहुन्छ, यो देशमा घुम्दै हिँडेको भुसिया कुकुरलाई पनि माया गरेको फोटो आएको छ, तर त्यसलाई पनि मान्छेले गलत व्याख्या गरिदिए। पारस सरकार कुकुरसँग बस्छ तिमीहरूको सरकार पनि भने नि, थाहा छ नि होइन,
कुकुरसँग सुत्ने सरकार चाहिएको तिमीहरूलाई भनेर पनि भने मान्छे भने।
पनि भने नि होइन। एउटा कुरो के हुन्छ भने जो मान्छेले देश बुझेको छैन, जो मान्छेले हाम्रो धर्म बुझेको, जो संस्कार बुझेको छैन होइन, सनातनी परम्परा बुझेको छैन, त्यसले लाउने गलत परम्परा यस्तै हो। हजुरलाई एउटा पत्रकारलाई किनाउने, त्यसलाई बिहानदेखि त्यसको पछि लगाउने, त्यसले कहाँ खोको कहाँ थुको कहाँ तपाईँलाई त्यसले के गरो, अनि त्यसका तपाईँलाई नेगेटिभ नेगेटिभ चिज हालिसकेपछि आज हालो भोलि हालो पर्सि हालो। मलाई एउटा कुरो, एउटा गल्ती देखाउनु त पारस सरकारले गरेको तपाईँलाई थाहा पाएको, म छोडिदिन्छु ल, मैले ल माने हेरेर तपाईँले भनेको पारस सरकार खराब अरे एउटा कुरो होइन, एउटा गल्ती क्या यो चाहिँ पारस सरकारले साह्रै गल्ती गर्यो भन्ने कुरो के छ भन्नु त?
पारस शाहले त्यो गोली हवाई फायर गर्नुको रिजन के थियो, कारण के थियो?
रुबेल चौधरीसँग कुरो न गर्दै हुनुहुन्छ तपाईँ।
रुबेल चौधरीसँग कुरा हो।
रुबेल त्यहाँ आइरहेछ त, डिसस पऱ्यो, रुबेल चौधरीले आएर, रुबेल चौधरीले पारस सरकार चिनेको थियो? अब पारस सरकार रुबेल चौधरी चिन्थ्यो? चिन्दैन थियो, नभए पक्कै पनि चिन्थ्यो होइन नि त।
रुबेल चौधरी त नेपाली नै होइन।
भनेपछि युवराज सरकारले उसलाई चिन्ने त विषय भएन नि त। ऊ आएर तपाईँलाई ओभर बिक्टिङ भयो त्यहाँ, तपाईँलाई चाहिँ धेरै बोल्न थाल्यो उसले, हेर्नुहोस् होइन। अनि तेरो देशमा त मेरा सासु ससुराको मेरो हजुरबाबुहरूको भन्न थालेपछि, मेरो इसारामा भन्न थालिसकेपछि त्यो त अति भएपछि तपाईँलाई त मान्छेले नभए के एउटा कुरो भनौँ न, कसैलाई गोली नताक्ने, रुबेललाई नै किन ताक्नु पर्यो?
भनेको मेरो इसारामा चाहिँ रेङ्छ।
त्यो तपाईँलाई त्यो होटेलमा त्यो रिसोर्टमा त धेरै मान्छे थियो होला नि त होइन। कसैले सपोर्ट गरे? सबैले पारस सरकारकै सपोर्ट गरे नि, ठिक गर्यो भनेर भने नि। किन कहिलेकाहीँ तपाईँलाई हेर्नुहोस्, हाम्रो धर्मले के भन्छ भने,
त्यो कन्डिसनमा तपाईँ भएको भए पनि चलाउनुहुन्थ्यो।
म गएर टाउकोमा चलाइन्थेँ, उहाँले आकाशमा चलाउनु भयो नि, म त्यो ठाउँमा उहाँको ठाउँमा भएको भए म त्यसको टाउकोमा हानिदिन्थेँ। के कुरा अरे हामी? ज्ञानेन्द्र सरकारपछि को राजा, ज्ञानेन्द्र प्रताप पारस सरकार राजा।
यो आम नागरिकको प्रश्न के?
नागरिकलाई बुझाउने हाम्रो दायित्व हो नि। भोलि दरबारले बुझाउँछ नि। भोलि श्रीपाद महाराज राज ज्ञानेन्द्र विक्रम शाहले गद्दी लिँदै गर्दाखेरि त्यसपछिका तपाईँलाई चाहिँ उहाँको तपाईँलाई चाहिँ बारेमा त बिस्तारो आउँदै जान्छ नि।
अब कृपया
एउटा कुरा भन्नुहोस्, त्यसो भएको भए म तपाईँको कुरो रोकेँ ल, मलाई एकदम चित्त दुःख आज तपाईँले पारस सरकारको कुरो गर्नुभयो होइन। मैले त्यतिको राष्ट्रवादी मान्छे देखाएको छैन हेर्नुहोस् संसारमा।
कृपया बताउनुहोस् ल। हजुर,
हिजो श्रीपाद महाराज सरकारले जनताको नासो जनतालाई बुझाउँदै गर्दा पारस सरकारले एक्सन लिन चाहेको भए सक्थ्यो कि सक्दैन थियो?
निश्चय पनि, निश्चय पनि।
उहाँले चाहेको के हुन्थ्यो होला सोच्नुहोस् तपाईँ।
सेनाको परमाधिपति पछाडि त युवराज नै हुन्छ नि।
अब सुनिस्, बुवाले गरेको निर्णयले उहाँको त युवराजको पद पनि गयो, हुनेवाला राजा पनि गएको हो नि त सोच्दाखेरि त। तर उहाँले त बुवाले हजुरले भनेपछि सकियो भनेर चुप लाएर बस्नुभयो नि। यो चिज आज यिनीहरूले बोल्न सक्छन्? उहाँले गरेको त्याग कसैले बुझ्न सकेको छ? अनि उहाँ यसो गर्नुहुन्छ, उहाँले लगाएको लुगा यसो, उहाँ कपाल पाल्नुहुन्छ, त्यस्ता कुराले देशलाई फरक पर्छ? भोलि श्रीपाद युवराज सरकार भएपछि उहाँको ड्रेसअप चेन्ज हुन्छ, बनाउने बेला आम सर्वसाधारण नागरिक बनाइदिने, अनि उहाँले लगाएको लेदरको ज्याकेट लगायो उहाँ हार्ली डेभिडसन कुदायो, त्यस्तो पनि कुरो हुन्छ।
दर्शकवृन्द नमस्कार, हामी खास संवादमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ सतीश पोखरेल, जो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संस्थापक अभियन्ता हुनुहुन्छ र त्यति मात्रै नभएर शिवसेना नेपालका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। सतीश पोखरेल आफैमा राज संस्था र हिन्दू राष्ट्रको खरो पक्षपाती हुनुहुन्छ। उहाँले निरन्तर आवाज उठाउँदै आउनुभएको छ, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ, नेपालमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर उहाँले खरो वकालत गर्दै आउनुभएको छ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँमा आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन खालको स्वागत आम नागरिकहरूले गरे, राजावादी समर्थकहरूले गरे, त्यसबाट नेपालको राजनीतिक भाग्य र भविष्य अब कतातर्फ अगाडि बढ्ने हो भन्ने प्रश्नवाचक चिन्ह खडा भएको छ र ठुला राजनीतिक दलहरूका शीर्ष नेताहरूमा एक खालको सन्नाटा, एक खालको चाहिँ डर पैदा भएको छ। अब कतै राज संस्था पुनर्स्थापना भएर हाम्रो स्थिति के हुने हो, हाम्रो राजनीतिक सेफ ल्यान्डिङ हुने हो कि होइन, विभिन्न अन्तर्राष्ट्रिय देशहरूका इतिहासहरू, शासकहरू भागेका, जनताले लखेटेका त्यस्तै पो हुने हो कि नेपालमा पनि भनेर एक खालको डराएको स्थितिमा त्यो देखिएको छ। अब यही बिचमा अब भावी राजावादी कदम के हुन्छ, राज संस्थाका पक्षधरहरूको कदम के हुन्छ, राज संस्था पुनर्स्थापनाका लागि के के कार्यक्रमहरूको अब नेपालमा हुन्छ र त्यति मात्रै नभएर पूर्व राजा ज्ञानेन्द्र शाहको अब राजनीतिक उतार चढाव कस्तो हुन्छ, क्रियाकलाप कस्तो हुन्छ भन्ने सवालमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सतीश सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
प्रारम्भमा राजा हिजो जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट बाहिर आउनुभयो, राज संस्थावादी समर्थकहरू मात्रै नभएर आम नागरिकहरू पनि त्यहाँ देखा परे। राजालाई खुला हृदयले स्वागत गरे, फुलगुच्छा अर्पण गरे, माला दिए, सबैको चाहिँ अभिवादन उहाँले सहर्ष स्वीकार गर्दै ग्रहण गर्दै अगाडि बढ्नुभयो र निर्मल निवासमा आइपुग्दा त्यो परिदृश्य देखियो। अब यसले के सङ्केत गरेको छ, नेपालको राजनीति कता जाँदैछ, तपाईँहरू के गर्दै हुनुहुन्छ, कृपया बताउनुहोस् त।
होइन, नेपालको राजनीति कता जाँदैछ भन्दा पनि हिजो महाराज सरकारलाई स्वागत गर्नको लागि तपाईँलाई आम सर्वसाधारण जनताहरू स्वस्फूर्त रूपमा सरकारलाई स्वागत गर्न निक्लेको हो।
हजुर हजुर
त्यो हिजोको भिड चाहिँ सरकारलाई स्वागत गर्ने भिड हो। अब यो देशको राजनीति कता जाँदैछ भन्दा नि राजनीतिक अहिले गर्ने सरकारहरूले चाहिँ, अहिलेका गणतन्त्रवादी कथित गणतन्त्र भन्नेहरूले चाहिँ अहिले पनि केही बिग्रेको छैन होइन।
हजुर
अब यो राजनीतिक दुई ध्रुवमा एकदमै विभाजन भएको अवस्था छ। एउटा चाहिँ तपाईँलाई चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य राज संस्थासहितको, अर्को चाहिँ तपाईँलाई आफूलाई गणतन्त्रवादी भन्नेहरू।
हजुर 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 हजुर
जब त्यसमा पनि दुई पक्षले त हिजो बौद्धले प्रजातन्त्र मानियो अरे होइन, राजालाई सहर्ष स्वीकारेर आएका हुन्।
हजुर हजुर
अब त्यसपछि गणतन्त्र मान्नेले पनि धेरैपल्ट राजासँग वार्ता गर्न बेग्ला बेग्लै लुकी लुकी गएको भन्ने सुनिएको छ।
हजुर
भने आज जनता यसरी अभिभावकको लागि मरिहत्ते गर्दाखेरि यिनीहरूलाई चाहिँ के को लालसा हो या लोभ हो या डर हो, जो आफ्नो अभिभावकलाई अभिभावक भन्न नसक्ने होइन, यो देशको गुमेको हिन्दुत्व सनातनलाई फर्काउन नसक्ने यिनीहरू कहाँबाट परिचालित भएका हुन् होइन।
हजुर हजुर
आज जनता हेर्नुहोस्, कुनै तपाईँलाई चाहिँ कसैले बोलाएर पनि आएको होइन, होइन।
हजुर हजुर
यिनीहरूकै मन्तव्यबाजीहरू, गतिविधि, राजा मन्दिर जाँदा पनि खबरदार भन्ने, यो वाक्क दिक्क प्याक्क भएर चाहिँ जनता आएका हुन्, होइन।
हजुर हजुर
अब म त के बुझ्दैछु भने भोलि साँच्चै नै महाराज सरकारले बोलाउनु भयो भने, हिजो त काठमाडौँका मान्छे आए, होइन।
हजुर।
अब तपाईँलाई साँच्चै नै आह्वानै गर्ने हो भने भोलि के हुन्छ त? अब एउटा नेता भइसकेपछि हामीहरूले माने पनि नमाने पनि यो देशका नेताहरूले देशलाई को माया, जनताको माया छ भने चाहिँ हिजो जसरी श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारले 19 जना मान्छे मर्ने बित्तिकै यो देशको नासो जनताको नासो जनतालाई भनेर उहाँले सरक्क त्यत्रो तपाईँलाई चाहिँ आफ्नो विरासतै छोडेर साइड लाग्नुभएको हो नि त।
हजुर हजुर हजुर।
तर यी निकम्माहरूले केही गर्न सकेनन्। आज हामीलाई ऋणमाथि ऋण थुपारे, हाम्रा तपाईँलाई युवाहरू विदेश जान बाध्य भएका छन्, होइन। आज लास्टले आफ्नो परिवारको सदस्य कुर्ने दिन आयो क्या यो देशमा, होइन। योभन्दा विडम्बना आज केही हुन सक्दैन।
हजुर
आज हाम्रो विदेशमा इज्जत छैन, हाम्रो पासपोर्टको कुनै भ्यालु नै छैन। हिजो श्री 5को सरकार हुँदाखेरि को हाम्रो मान मर्यादा इज्जत, र आज त हेर्नु त यिनीहरू विदेश न यिनीहरूलाई विदेशले बोलाउने भयो, न यिनीहरू विदेश जान सक्ने भए, यिनीहरू गुहार गुहार गरेर बोलाउँछन्।
हजुर।
हामी न्युज सुन्छौँ, होइन, भारतले बोलाएन भन्छन्, डाको छोडेर रुन्छन्, चाइनाले बोलाएन डाको छोडेर रुन्छन्, होइन, अमेरिका त दूरको कुरो भयो। भनेपछि धेरै टाढा टाढा कुरो।
अमेरिका त धेरै टाढा छ।
यति लाजमर्दो अवस्थामा पुर्याएको कसले हो त? राजाले त होइन। राजाले त यिनीहरूलाई त खुसीले दिएको चिज हो। कसलाई दिए राजाले? राजाले के यी अहिलेका गणतन्त्रवादी नेतालाई दिएका हो त? होइन नि त। राजाले आफ्नो नासो जनतालाई दिएका हुन्। आज जनता स्वयं सडकमा आएर हाम्रो नासो सरकार लिइसक्यो भनिसकेपछि यी हाम्रा को हुन् यिनीहरू? यिनीहरूले रोकेर राख्न सक्ने क्षमता हुन्छ? त्यसैले गर्दा यसमा अहिले पनि तपाईँलाई चाहिँ मैले चाहिँ केही त्यस्तो बिग्रेको चाहिँ देख्दिनँ, होइन। अब देर आया दुरुस्त आया भन्छ नि, अब ढिलै भए पनि तोम शरणमा गरेर सरकारसँग गएर चाहिँ ल हामीले गल्ती गऱ्यौँ, होइन, हामीले पनि सच्चिने मौका पाऊँ। अब ठिक छ त सरकार, हिजो पनि हामीहरूले चाहिँ बहुदलीय प्रजातन्त्र मानेकै हो, होइन। त्यो फेरि यो होइन सेरोमोनियल किङ अरे, कसैले चाहिँ मूर्ति जस्तो राजा राख्ने अरे, यो त धेरै सुनियो नि त, होइन। हामीहरूलाई सेरोमोनियल किङ चाहिएको होइन, हामीहरूलाई चाहिएको तपाईँलाई के हो भन्नुहुन्छ भने तपाईँलाई बुझ्ने भाषामा आज भनिदिन्छु, राजा राजनीति गर्ने होइन, राजाले राजनीति गर्दैनन्, तर यी राजनीति गर्नेलाई दण्ड दिन सक्नु पर्यो। जस्तै फुटबल खेलाडीलाई रेफ्री चाहिन्छ नि, रेफ्रीले गल्ती गरेर फल खेल्यो भने रेड कार्ड र येलो कार्ड दिन्छन् नि। त्यो खेलाडीले खेलुन्, खेलाडी तपाईँ हामी नै हौँ, भोलि यिनीहरू नै होलान्, को होलान्, होइन।
खेलाडीले
तर गल्ती गरेपछि त आज रेड कार्ड दिने मान्छे नै छैन नि यहाँ त। त्यो रेड कार्ड दिने मान्छे भनेको हाम्रो अभिभावक श्री 5 महाराज राज।
जस्तो सतीश सर, अब मूलभूत रूपमा नेपालका नेताहरू अहिले संविधानसँग नडराउने भइसके, संविधान आफै मिचिरहेका छन् कतिपय कडीहरूमा, अदालतसँग नडराउने भए, जनतासँग त डराउँदै डराउँदैनन्। अब नेताहरूले पछिल्लो समय जुन वक्तव्यबाजी जसरी दिइरहेका छन् पूर्व राजालाई लिएर, उहाँले मन्दिरमा गएर दर्शन गर्दा पनि होस्, चाहे त्यो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा दिएको सम्बोधनको विषयलाई लिएर पनि किन नहोस्, प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि यदि राजनीति गर्न मन छ भने चुनावी मैदानमा आए त हुन्छ नि, चुनाव लडेर आए हुन्छ, आफू लोकप्रिय छु भने, त्यत्रो अहम छ भने, त्यत्रो लागेको छ भने, प्रचण्डले पनि स्वयं त्यो भन्नुभएको छ।
होइन, यिनीहरूलाई कस्तो हो भने तपाईँलाई होइन, म भन्दैछु, यो आफ्नो अकर्मण्यतालाई अरूतिर देखाएर आफ्नो लाज छोप्नको लागि जनताको आँखामा छारो हाल्दैछन्।
राजनीतिक मैदानमा आउनु छ भने चुनाव लड्नुहोस्, प्रचण्डले भन्नुभएको छ। हजुर हजुर।
यहाँ कस्तो चुनाव हुँदैछ? आज देशको 50 लाखभन्दा माथिको जनसङ्ख्या विदेशमा छ, होइन। आज तपाईँलाई यिनीहरूले कस्तो खालको चुनाव गराइरहेछन्, ती युवा शक्तिहरूले यिनीहरूलाई भोट हाल्न पाएका छैनन्, होइन।
अह
यो तपाईँ हामीले देखेको चिज हो, होइन।
अह
अनि यहाँ रक्सी मासु र पैसाको भरमा चुनाव जित्ने देश भइसक्यो, होइन।
अह अह
त्यस्तो चुनावमा राजाले आइज भने यिनीहरूले पहिलो कुरो, होइन। राजा भनेको त त्यो काङ्ग्रेसको पनि, त्यो एमालेको पनि, त्यो माओवादीको पनि राजा हो नि त। कुरो बुझ्नु है सुरुमा, राजा भनेको प्रजाको राजा, होइन, देशको राजा हो नि त। देशको राजालाई चुनावमा आएर के यिनीहरूले प्रधानमन्त्रीमा आइज भने हो भनेपछि यिनीहरू प्रधानमन्त्री र राजा यिनीहरू आफू आफू तुलना गरे हो। तर म बराबर हौँ, आइज चुनाव लड भनेको त म प्रधानमन्त्री छु, त पनि प्रधानमन्त्री बन भने हो नि त। त्यो प्रधानमन्त्रीलाई चाहिँ तपाईँलाई रेड कार्ड दिन सक्ने राजा खोजे हो देशले, अभिभावक खोजे हो, यिनीहरू जस्तो दलाल खोजे होइन।
अह
आज के छ विडम्बना भने तपाईँलाई यिनीहरूले तपाईँलाई एउटा मात्रै सही काम गरेको भए जनतालाई भन्न सक्थे हामीले यो काम गल्ती सही गऱ्यौँ भनेर।
अह
तर यिनीहरूको अहिले रटान हेर्नुहोस् कस्तो छ भने एउटा घरमा कुकुर पालिन्छ अनि नाम बाघ राखिन्छ अथवा टाइगर राखिन्छ नि कुकुरको नाम, अनि भन्दा के भन्दा चोइ टाइगर चोइ भने जस्तो गणतन्त्र भनेका छन्।
अह अह
होइन, त्यो गणतन्त्र नामको गणतन्त्र भयो क्या, कामको गणतन्त्र भएन, पहिलो कुरो। अनि आज न्यायालय भन्नुहुन्छ तपाईँ, यिनीहरूकै भर्ती केन्द्र हो। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यिनीहरूको भर्ती केन्द्र, यिनीहरूकै मान्छे छन्, यिनीहरूले जसलाई जे जिताए पनि ती जित्छन्। अनि कर्मचारी तन्त्र पनि उनीहरूकै। हेर्नुहोस् आज तपाईँलाई विश्वविद्यालयको हालत हेर्नुहोस्, सबै उनीहरूको कोटाबाट जान्छन्।
अदालतमा न्यायाधीश पनि उनीहरूकै।
भनेपछि आज भन्दैछ विश्वविद्यालय जहाँ तपाईँलाई चाहिँ त्यो विद्याकी देवी सरस्वतीको पूजा गरेर चाहिँ मान्छेलाई ज्ञान दिने ठाउँमा पनि यिनीहरूको राजनीति चलिरहेछ होइन। देश आज कहाँ पुर्यायो? कसले पुर्याएको? राजाले पुर्याएको? राजाले विश्वविद्यालय बनाइदिएर यिनीहरूले खेल खेलायो नि त यो। भनेपछि यिनीहरू आफ्नो अब मैले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने अब देश तपाईँलाई दुई ध्रुवमा विभाजित भयो हिजोदेखि, प्रष्ट रूपमा भयो, एउटा गणतन्त्र किता र एउटा तपाईँलाई देशलाई माया गर्ने राष्ट्रवादी कितामा।
कस्तो दुई ध्रुव कृपया बताउनुहोस्। राष्ट्रवादी कित्ता भन्नुभयो तपाईँले, एउटा राष्ट्रवादी कित्ता, अर्को गणतन्त्रवादी कित्ता।
हजुर हजुर हजुर।
राष्ट्रवादी कित्ताको नेतृत्व कसले गरिरहेको छ त त्यसो भए?
होइन, राष्ट्रवादी किताको नेतृत्व त तपाईँलाई त होइन राजावादी होइन, यो फेरि तपाईँहरूको भनाइ नै गलत हुन्छ क्या पत्रकार महोदय।
भनेको राजावादी कित्ता भनौँ न,
के हो भने नि तपाईँले राजावादी भने यस्तो खालको ट्याग हाल्नुहुन्छ कि राजा नै स्वयं राजावादी होइनन् क्या, राजा नै तपाईँलाई चाहिँ राष्ट्रवादी हुन् जसले राष्ट्रलाई माया गर्छ।
कृपया बुझाउनुहोस् त ल कृपया।
अब राष्ट्रवादी किताको त तपाईँलाई नेतृत्व भनेको श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले हिजोदेखि गरिसक्नुभयो होइन। त्यसमा तपाईँ हामी सबै नेपाली जनता हिजो त स्वस्फूर्त रूपमा निक्लिएर सडकमा, अब यिनीहरूको प्रतिनिधित्व कसले गर्ने? उनीहरूले भन्ने हो। भर्सकै मैले बुझेँ त प्रचण्डले गर्नु पर्यो, 32 सिट सरकार उहाँको होइन, किनकि
भनेको गणतन्त्रवादीहरूको नेतृत्व चाहिँ प्रचण्डले गर्ने, कसले केपी ओलीले गर्न सक्दैन त्यसको?
प्रचण्डले गर्नु पर्यो। अब नेपाली काङ्ग्रेस त केपी ओलीमा त्यो नैतिक धरातल छ र? हिजो केपी ओली आफै तपाईँलाई चाहिँ 46 सालमा 46 सालपछिको प्रजातन्त्रमा गृहमन्त्री भएर खाइ टोपालेका होइनन्? श्रीपाद महाराज सरकारलाई दाम चलाउनु ढोग्न हिँडे होइन यिनीहरू? केपी ओलीले शेरबहादुर देउवामा त्यो नैतिक धरातल छ? अब एउटा धरातल अलिकति भएको धरातल प्रचण्डसँग देखिन्छ गणतन्त्रवादी किताबबाट हेर्दा होइन। तर के हो भने ऊ साँच्चै देशको विकास गर्न हिँड्यो भने त देशको तपाईँलाई चाहिँ इज्जत मान मर्यादा सबै गुमिसकेको छ भने एउटा अभिभावक होइन, हामीले गल्ती गर्दा पनि तपाईँले सजाय दिन सक्ने खालको ठाउँमा भनेर किन हाल्न नसक्ने यिनीहरूले?
तपाईँसँगै एक वर्ष अगाडि, सम्भवतः 1.5 वर्ष अगाडि मैले एउटा अन्तर्वार्ता गरेको थिएँ।
हजुर,
तपाईँले त्यति बेला भन्नुभएको थियो दरबारका आसेपासेहरूको कारणले गर्दा तत्कालीन माओवादी र महाराज सरकारको बिचमा, ज्ञानेन्द्र शाहको बिचमा कम्युनिकेसन हुन पाएन।
पाएन पाएन, यो सत्य कुरो हो।
जनयुद्धकालीन घटनाक्रमलाई लिएर हेर्ने हो भने त्यो चुनमाङ बैठकभन्दा अगाडिको घटनाक्रम, वान टु वान भेटघाट गर्ने प्रचण्ड र ज्ञानेन्द्र शाह भन्ने बिचमा चाहिँ दरबारका आसेपासे, त्यसमा अहिले गृहमन्त्रीदेखि लिएर अहिले कमल थापा पूर्व गृहमन्त्रीदेखि लिएर त्यो एउटा टिम थियो।
हो, हजुर हजुर। होइन, यहाँ तपाईँलाई यस्तो हुन्छ, म तपाईँलाई सिम्पल्ली बुझाइदिउँ कस्तो।
के सम्भावना देखेर हुन्छ अहिले पनि प्रचण्ड र
मलाई त लाग्छ सायद उहाँहरूको होइन, अब यस्तो अब त्यसको अब भोलि बोल्दाखेरि प्रमाण खोज्ने होला के होला होइन।
ज्ञानेन्द्र शाहको भेटघाट हुने?
अब अहिले तपाईँलाई त यिनीहरूलाई त बहाना चाहिएको छ होइन।
हजुर हजुर।
तर कुरो चाहिँ के हो भने मैले सुने अनुसारले, मेरो सूत्र अनुसारले चाहिँ धेरैपल्ट भेट्नको लागि बिन्ती चढाएको भन्ने सुनेको छु। अब चाहिँ महाराज सरकारलाई पनि साँच्चै भेट्न आएको भने एकपल्ट चाहिँ भेट चाहिँ दिनुपर्छ सरकार भन्ने चाहिँ अनुरोध हजुरलाई पनि गर्दछु भन्ने चाहिँ एउटा तपाईँको माध्यमबाट भनौँ न होइन।
भनेको प्रचण्डले
भेट माग्ने भनेको त धेरैपल्ट हामीले धेरैपल्ट कोसिस गरेर पनि नभएको, ती दरबारीहरूले चाहिँ नदिएको भन्ने सुनिएको छ नि त।
राजालाई भेट्न धेरै पटक चाहिँ, हजुर
त्यो हो भने एकपल्ट भेटौँ, भेटेर केही फरक पर्दैन होइन। ऊ पनि नेपाली जनता हो नि त होइन। किनभने हामीले त यहाँ त माओवादी काङ्ग्रेस एमाले भन्ने कुरो छैन नि त होइन। राजाको लागि त सबै बराबर हो नि त।
भनेको अबको नेपालको राजनीति भनेको अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा भन्ने रहेन अब त्यसो भए।
होइन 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 होइन, कोही छैन त्यो त्यस्तो। अब भन्दैछु त देश रहने यी रहने हुन् भनेको, यहाँ देश रहने र नरहनेको अवस्था आएन हिजोदेखि। अब तपाईँलाई एउटा कुरो सुन्नु न, हिजो सरकारको स्वागतको लागि भिड हो नि त होइन। भोलि सरकारले साँच्चै नै अब देश, अब मैले आह्वान गरेँ तिम्रो सडकमा आओ भन्दा यिनीहरू कहाँ जान्छन्? भाग्ने ठाउँ पाउँछन्? यिनीहरूको 5 लाखको भिड अस्ति दरबार मार्गको एमालेको 5 लाखको भिड पनि देख्नुभयो नि तपाईँले। 5 लाखको भिड कस्तो हुन्छ भने हिजोको हाम्रो त 50 लाखको भिड रहेछ नि त हाम्रो त।
त्यसका लेखी
त्यस्तो हेरिकन त उनीहरूको 5 लाखको भिड थियो, 1 लाखको भिड थियो भने त हिजो त 50 लाखको भिड थियो नि त होइन। भने अब पनि आँखा चिम्लेर दिउँसो हेर्दा पनि अँधारो देखिन्छ, यो रातै हो भन्छन् भने त यिनीहरू मूर्ख हुन् होइन। पाइन्छ नि त, अन्धोलाई त रात न दिन होइन। तर होइन, देश हामीले बनाउनुपर्छ, हामीले सकेन, सक्न नसक्न पाइन्छ नि त। हामीबाट गल्ती भयो आउनु पऱ्यो, दण्ड सजाय भोग्न तयार हुनु पऱ्यो। देश चलाउनुको लागि उनीहरूलाई मालिक बनाउनु हामीले लयाएर। आज एउटा कुरो सुन्नु न, गणतन्त्रको नाममा आज 35 वर्षदेखि प्रचण्ड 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 प्रचण्ड, खै प्रचण्डको अर्को को आउँछ त, को आयो त? अनि राजालाई चाहिँ वंशबाट आउने भन्ने, आज 35 वर्षदेखि आउने एउटै मान्छे अनि आफ्नो छेउछाउमा आग्ला पाखा लाउने कसले गरे थियो? श्री 5 महाराज वीरेन्द्र विक्रम शाहको सरकार हुँदा, महाराज धीराज हुँदा श्री 5 ज्ञानेन्द्र विक्रम शाह कुन पदमा हुनुहुन्थ्यो मलाई कसले भनिदियोस् त? आज केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई सोधौँ त उनीहरूका आफन्त नाता गोता साला भतिजा को को कुन कुन पदमा छन् लेखाजोखा गरौँ त। एउटा कुरो के छ भने महाराज सरकार संयम भएर आज बङ्गलादेश र श्रीलङ्का हुन पाएको छैन। सरकारले अलिकति मात्रै टाउको यसो बङ्गाइदिनु भयो भने
होइन, त्यही प्रश्नमा आउँदै थिएँ म ठ्याक्कै। हिजो झन्डै झन्डै लाखौँको सङ्ख्यामा नागरिकहरूको उपस्थिति थियो होइन। तपाईँ तिनकुनेदेखि हेर्ने हो भने म गौशालासम्म आएँ हिँडेर, त्यहाँसम्म मान्छे नै मान्छे, सडकभरि मान्छे नै थिए, त्यो मानव सागर थियो त्यहाँ।
मानव सागर थियो। फेरि
अनि त्यो भिड अब राजालाई अगाडि लाएर नारायणीसम्म आएको भए सम्भवतः कि ठुलो रक्तपात मचिन्थ्यो होइन, कि चाहिँ नेपाल प्रहरीले पनि थेगी नसक्नुको भिड हुन सक्थ्यो। किन सिधै नारायणहिटी जानु भएन, किन चाहिँ निर्मल निवासतिर जानुभयो?
होइन राजा र राजा तपाईँ राजा र म होइन त्यो इच्छा होइन, फेरि यो गलत हो, तपाईँ बुझाइ गलत है, फेरि सुन्नुहोस् है।
उहाँलाई राजा बन्ने त्यत्रो अभिलाषा नै छ भने, इच्छा नै छ भने
श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाह आज लगभग 76 देखि 78 वर्षको हाराहारी पुग्नुभयो, मान्नुहुन्छ?
कृपया बुझाउनुहोस् त।
उहाँले आज छोडेको 18 वर्ष भयो होइन, उमेर सधैँ छोड्दै हो नि त। त्यतिखेर उहाँलाई केही पनि भएन, उहाँले छोडिदिनु भयो। तर आज 76औं 77औं वर्षको उमेरमा आएर के भयो भन्दाखेरि जनताले गुहारे, जनताको नासो जनतालाई दिएको हो नि त। आज राजा जहाँ जुनै मन्दिर जाँदा पनि जनता घुवाकी घुवाकी नै रुनु पर्यो, यिनीहरूले हाँस्ने ठाउँ किन नबनाएको? तपाईँले तपाईँको नासो मलाई दिइसकेपछि मैले मेरो नासो तपाईँलाई दिन पाउने कि नपाउने? त्यसैले गर्दा राजाको इच्छा भनेर चाहिँ यस्तो गलत व्याख्या गर्नु हुँदैन। राजालाई जनताले इच्छा गरे हो।
त्यसो भए किन जानु भएन त नारायणहिटी हिजोको दिनमा?
अब भन्दैछ त राजालाई सबै जनता, अब यति भएपछि चेता आउँछ कि भन्ने हो होइन।
हजुर।
अब 10-15 दिन हेर्नु न, तपाईँलाई मैले आजभन्दा 1.5 वर्ष अगाडि तपाईँसँग इन्टरभ्यू गर्दा हजुरलाई मैले भनेको थिएँ नि 2 देखि 2.5 वर्ष होला होइन, आखिरमा आयो नि त यो माहौल त देख्नुभयो नि हजुरले होइन?
राइजिङ अर्डरमा माहौल छ यो।
होइन छ नि। तर के हो भन्दाखेरि राजा के भोट माग्दै हिँडेको मान्छे हो, मलाई आऊ मेरो लागि आऊ भन्दै हिँडेको मान्छे हो होइन नि। आज महाराज सरकार साँच्चै भने विशुद्ध धार्मिक कार्यक्रममा हिँड्दा पनि जनताले त आफ्नो अभिभावक भनेर आफ्नो जान्छ नि त त्यहाँ भेट्न, फुलको गुच्छा दिन जाँदा घुवा किन रुनु पर्यो त? भनेपछि यिनीहरूले हाँस्ने बाटो वातावरण नबनाइदिएको कारणले अब यिनीहरूले बनाउन सकेनन् के। नसकिसक्दाखेरि आज तपाईँलाई चाहिँ हिजोको त स्वागत हो के। अब नारायण यिनीहरूले राम्ररी सफा गर्नु पऱ्यो नि त, हिजो सफा भएको थिएन होला, अब राम्रो सफा गर्नु पऱ्यो, त्यसलाई अब सङ्ग्रहालय भनेको छ त्यसलाई त्यहाँका सामान हटाउनु पऱ्यो, फेरि त्यहाँ तपाईँलाई चाहिँ हिजोका सामानहरू राख्नु पऱ्यो, टाइम त लाग्छ नि 15-20 दिन। हेरौँ न,
भनेको नारायणहिटी सफा गर्ने टाइम दिएको हो।
ल हेर्नुहोस् न तपाईँ, यो चिज अब पनि व्यवस्था भयो भने श्रीलङ्का र बङ्गलादेशभन्दा यो दर्दनाक स्थिति हुन्छ। किनभने श्रीलङ्का र बङ्गलादेशीहरूको लड्ने शैली छैन, नेपालीलाई गोर्खाली भन्छन्, पहिलो कुरो बुझ्नु पऱ्यो होइन। तर दुर्भाग्य के छ भने हामी हाम्रै नेपालीलाई हामीबाटै गल्ती नहोस् भनेर सरकारले चाहिँ अहिलेसम्म संयम अपनाइदिएको
देशभित्रै रक्तपात नहोस्, एउटा दाजुभाइले अर्को दाजुभाइ मार्ने स्थिति नहोस् भनेको हो, त्यसको लागि संयमता अपनाएको हो।
त्यही नै भएको हो। भनौँ न हिजो एकदम एकदम त्यो चाहिँ सरकारले नै संयम त अपनाइदिएको हो। हिजो महाराज धीराज सरलाई म नारायण जान्छु भन्दा कसले रोक्थ्यो? कसैले सोचेको छ यो कुरो? भनेपछि राजा कति स्वस्थ रहेछन् क्या जनताको लागि, कति दूर दृष्टि भन्छ नि, परसम्म सोच्न सक्ने दूरदर्शिता त्यो त राजामा देख्यो नि त।
दूरदर्शिता।
यिनीहरू त उहाँ पोखराबाट आउँदाखेरि कति फलाके यिनीहरूले होइन, राजाले बोलाएर जनतालाई बोलाएका थिए। यिनीहरूको जवाब कहीँ दिएका छन् राजाले? यिनीहरूलाई तपाईँलाई धुलो जति गन्दैनन्, यिनीहरूको हैसियत कहाँ छ भनेको यिनीहरूलाई कुनै आफ्नो छिमेकी सबै सकिसक्यो, अब के भएको छ देश भन्छन् हेर्नुहोस्, सीमा मिचिसक्यो, सीमा मिचिसक्यो, जनता पलायन भइसक्यो होइन। अब तपाईँलाई यहाँ भुकमरी लाग्न मात्रै बाँकी हो नि त। यो भुकमरी किन नलागेको भनेर यिनीहरूले बुझेकै छैन अहिलेसम्म। यो त देवभूमि हो नि त, भगवान् पशुपतिनाथको भूमि नेपाल।
निश्चय निश्चय पनि।
त्यो भएकोले गर्दाखेरि यहाँ तपाईँलाई चाहिँ अन्न पानीको चाहिँ फेरि कहिले अनिकाल हुँदैन, भएकै छैन के।
अब एउटा प्रश्न चाहिँ जस्तो हिजोको त्यो जनलहरमा धेरै ब्यानरहरू देखियो, त्यसमध्ये एउटा योगी आदित्यनाथको देखियो। अब कतै न कतै राजावादी क्याम्प चाहिँ भारतबाट पेनिट्रेट रहेछ कि परिचालित पो रहेछ कि योगी आदित्यनाथले पो चलाएका रहेछन् कि?
त्यो होइन, होइन त्यो होइन, त्यो होइन, त्यो होइन। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने म हजुरलाई बताउँछु, तपाईँले अब तपाईँलाई म एउटा धन्यवाद दिन्छु।
अहिले नेताहरूले छत्र नेता कार्यकर्ताले गणतन्त्र मान्ने नेता कार्यकर्ताले त्यो टीका टिप्पणी देखिन्छ।
होइन, म सुन्नु न, मैले त्यसको अघि पनि तपाईँलाई धेरै फेसबुकहरूमा गणतन्त्रवादी साथीहरूले लेखेको देखेको छु होइन। मैले त्यसको अध्ययन पनि गरिसकेँ, त्यो अध्ययन गरिदिनु।
योगी आदित्यनाथले त कतै तपाईँहरूलाई परिचालन गरेको छैन।
सुन्नु न, योगी आदित्यनाथको फोटो कसले देखायो, किन देखायो भन्ने कुरो म अहिले बुझिसकेपछि तपाईँलाई भन्ने हो नि होइन। योगी आदित्यनाथको फोटो देखाएको, मुख्यमन्त्री योगी आदित्यनाथको फोटो देखाएको होइन, पहिलो कुरो बुझ्नु पऱ्यो। योगी आदित्यनाथ कहाँका योगी हुन्?
गुरु गोरखनाथ बाबाको।
गुरु गोरखनाथको, गोर्खाबाट गोरखनाथ भयो हो नि। त्यही पीठका मान्छेहरू हिजो थिए जसले फोटो लिएर हिँडेका थिए होइन, जस्तै बलभद्र गुरुहरू हुनुहुन्थ्यो नि त त्यहाँ, देख्यौँ नि त हामीहरूले त होइन। अनि त्यही गुरु गोरखनाथ पीठका हाम्रा मान्छेहरू यस्ता ठाउँमा पुगेका थिए।
पीठको अहिले आचार्य होइन,
आचार्यहरूलाई चाहिँ त्यो सम्मान गरेर एउटा उसले फोटो लिएको हो। त्यहाँ 50वटा फोटो पनि थिएन, एउटा फोटो यिनीहरूले फेरि बहाना पायो।
यसको राजनीतिक इन्टेन्सन केही होइन।
एउटा कुरो के बुझ्नु भने यो गोरखकाली र गोरखनाथको भूमि हो नि देश त, त्यसको प्रतिनिधिले उहाँ देश, उहाँ भारतमा मुख्यमन्त्री भएको छ। हाम्रो गोरखनाथ स्वयं तपाईँलाई महाराज सरकार विष्णु अवतार भनेर मानेको चिजलाई हामीले किन पाखा लायौँ भनेर एउटा सन्देश त्यसरी जानुपर्ने हो। यहाँ के सन्देश गयो भने ऊ देखि योगी आदित्यनाथ उहाँ भारतको मुख्यमन्त्रीको फोटो देखाए, यसलाई भारत भयो त्यो खालको इन्टेन्सन देखाए।
भारतले परिचालन गरेको भन्ने खालको चाहिँ टीका टिप्पणी आयो।
त्यस्तो होइन। त्यो ब्यानर बोक्ने मान्छे को थियो भनेर कसैले खिच्यो त? त्यो ब्यानर बोक्ने मान्छे त हाम्रै तपाईँलाई गोरखनाथ पीठका मान्छे थिए नि त। त्यो त अरूले भयो, एकातिर राजाको पनि बोकेको थियो फेरि होइन, गिरी गुरु गोरखनाथ र गोरखनाथको पीठाधीशहरूको बोकेको थियो क्या। त्यसमा योगी आदित्यनाथ त पीठाधीशै हुन् नि, अझ मुख्यमन्त्री त्यहाँ लेखेको पनि थिएन कहीँ। हेर्नुहोस्, बकाइदा तपाईँलाई योगी आदित्यनाथ लेखेको थियो कि त बकाइदा उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ लेखेको भए चाहिँ तपाईँहरूले भनेको कुरा अलिअलि है ल के हो के हो भन्ने हुन्थ्यो। तर यो चाहिँ कसो यो चाहिँ तिललाई पहाड बनाउने भन्छ नि, बाहना खोजेको हुँदा त केही पनि होइन त।
भनेको त्यसमा कुनै राजनीतिक इन्टेन्सन छैन।
योगीको फोटो देखाउनुभन्दा बरु मोदीको देखाइहाल्थ्यो नि, त्यसो इन्डियाबाट परिचालित भएको किन योगीको देखाउनु? प्रधानमन्त्री मोदी हुँदा हुँदै होइन एउटा प्रदेशको मुख्यमन्त्रीले किन देखाउनु पर्यो?
हजुर।
कतिवटा प्रदेश चाहिँ इन्डियामा हेर्नु त, आफै विचार हेर्नु, बिहारको नीतिशको देखाए भए हुन्थ्यो होइन, यता अरुणाचलतिरको देखाए भए हुन्थ्यो, बङ्गालको ममताको देखाए भए हुन्थ्यो होइन। त्यो होइन नि त। योगीको किन देखायो भन्दा त गोरखनाथ पीठसँग जोडिएको छ। त्यो त पीठाधीशहरू त्यो ठाउँमा पुगेका छन्। हाम्रो ठाउँमा गोरखनाथले बास गरेको ठाउँको पीठाधीशहरू आज इन्डिया चलाउन सक्ने भए त्यो गोरखनाथले मानेको हाम्रो कि महादेव कि शाहदेव भन्छ क्या होइन, धार्मिक हिसाबले चाहिँ। किनकि आज तपाईँलाई फेरि अर्को अचम्म के छ भने हेर्नुहोस्, श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेव अब तपाईँलाई राजा हुँदै गर्दा तेस्रोपल्ट श्रीपेच हो, पहिलो कुरो सुन्नुहोस्, तेस्रोपल्ट श्रीपेच हुँदै गर्दा विश्व हिन्दू सम्राट हो क्या, त्यो इन्डियाको नि राजा हो क्या, हिन्दुस्तानको चाहिँ राजा है।
अब गुरु गोरखनाथको चाहिँ पीठाधीश चाहिँ योगी आदित्यनाथ होइन।
हजुर,
अब फर इक्जाम्पल मानिलिउँ भोलि ज्ञानेन्द्र शाह राजा हुनुभयो, श्रीपेच तेस्रो पटक लगाउनु भयो भने कम्पेरिटिभली धार्मिक हिसाबले हेर्दा योगी आदित्यनाथको उच्च स्थान हुन्छ कि नेपालको राजाको हुन्छ?
हजुर,
त्यति ज्ञानेन्द्र शाहको हुन्छ।
राजाको हुन्छ। शङ्कराचार्य, सुन्नु न, शङ्कराचार्य र राजाको स्थान बराबर हो। र अर्को कुरो शङ्कराचार्यभन्दा एक स्टेप माथि राजा भनेर चाहिँ किन गर्भगृहमा राजा जान पाउँछ, योगी आदित्यनाथ पाउनुहुन्न गर्भगृहमा जान। यो कुरो बुझ्नुहोस् त पहिलो कुरो। जम्मा तपाईँलाई अब पहिले त एउटा मात्रै शङ्कराचार्य थिए, आदि शङ्कराचार्य गुरु हुनुहुन्थ्यो, उहाँले चारवटा शङ्कराचार्य बनाउनु हो नि इन्डियामा। तर के बुझ्नु भने शङ्कराचार्य र राजाको लेभल त्यो चार शङ्कराचार्य बराबर एक राजा हो। फेरि यो शङ्कराचार्य फेरि यो सबै एकातिरको शङ्कराचार्य भने मैले, आदि शङ्कराचार्य बराबरको यो उहाँहरू भनेको जस्तो सुकै मन्दिरको धामको पनि गर्भगृहमा गएर पूजा गर्न पाउनुहुन्छ। योगी आदित्यनाथले पाउनुहुन्न, पीठाधीशले पाइँदैन। त्यसले गर्दा तपाईँ आफै तुलना गर्नुहोस्,
भनेको नेपालको राजा भनेको विश्वका सनातनीहरूको सम्राट हो त्यो।
विश्व हिन्दू सम्राट हुन्छन्, सम्राट हुन्छन्। शङ्कराचार्यले भोलि घोषित गर्छ, अस्ति तपाईँलाई कुम्भमा गरेन नि योभन्दा अगाडि शाही स्नान गराएको तपाईँहरू देख्नु भएन? आम सर्वसाधारण नागरिक भन्दैछ नि त यहाँ त, भारतले त लिएर गएर तपाईँलाई त कुम्भमा स्नानै गरायो नि। तर यिनीहरू बुझ्दैनन् नि, यिनीहरूको के त्यही भएर त यिनीहरूलाई न कसैले बोलाउनु थाल्यो हेर्नुहोस्, अब यिनीहरूको न छिमेकी राखे यिनीहरूले।
भनेको यो योगी आदित्यनाथको फोटोलाई लिएर राजनीतिक अतिरञ्जना गर्नु यसको कतिको तुक छ भन्नुहोस् त कृपया।
त्यो कस्तो भने तपाईँ होइन भन्दै त्यो चाहिँ कस्तो भने त्यो भन्छ नि तपाईँलाई त एकदमै सानो सोच भएका मान्छेहरूले ठुलो राजनीति गर्न खोज्दाखेरि यही परिणाम आउँछ, अरू केही पनि होइन।
जस्तो सतीशजी एउटा कुरा के राज संस्थाको विषयलाई लिएर के गरिन्छ भने ल ठिक छ, ज्ञानेन्द्र शाहलाई राजा मान्न हिजो पनि मानेकै हो, फेरि पनि मानौलाले, त्यस पछाडि कसलाई राजा बनाउने?
तुच्छ सोच भन्छ क्या तपाईँलाई।
पारस शाहलाई?
अनि एउटा कुरो तपाईँले के बुझ्नु पऱ्यो भने नि, सबैले आफ्नो धर्म निभाउनुपर्छ क्या। त्यो राजा तपाईँले बनाएर बन्ने पनि होइन, मैले बनाएर त बन्दैछ, नेपाली जनता सबैले बनाउँछन्। अहिले के छ त्यसमा जानु न। पहिलो कुरो राजाको भोलिको दिनमा तपाईँ एउटा याद गर्नुहोस्, राजा भने कस्तो शक्ति हो भने वीरेन्द्र सरकारले आफ्नो भाइ धीरेन्द्रलाई तपाईँलाई चाहिँ त्यो आफ्नो वंशबाट के भन्छ राज सत्ताबाट हटाएको इतिहास थाहा छ हजुरलाई?
थाहा छ, थाहा छ।
थाहा छ नि होइन? त्यसपछि धीरेन्द्र सरकार बेलायत गएर बस्नु नि, हटायो नि, उहाँको नाम तपाईँलाई धीरेन्द्र शाह भन्ने भयो नि त त्यसपछि होइन?
शाही संस्कारबाट निकालेको उहाँलाई।
भनेपछि त्यो दरबारले गर्ने धर्म दरबारले निभाउँछ, दरबारको काम तपाईँले गर्ने होइन नि। ज्ञानेन्द्र सरकारले गर्ने धर्म त ज्ञानेन्द्र सरकारले गर्ने हो नि, उसले कसलाई राजा बनाउँछ, तपाईँलाई सरकारको विषय हुँदैन के होइन? अब उहाँले पारस सरकारलाई बनाउनुहुन्छ कि हृदय सरकारलाई बनाउनुहुन्छ कि, एउटा कुरो हो। हामी हाम्रो नेपाली जनताले चाहिँ अब राजा बनाएपछि हामी प्रधानमन्त्री गतिलो कसलाई बनाउने, हाम्रो देश कसरी गतिलो बनाउने भन्ने हो क्या। दरबारले बिग्रिआएर भने त त्यही फेरि यो परिणाम फेरि निक्लिन्छ नि त, निक्लिँदैन? आजको जुन परिणामहरू देखिएको छ
तर कम्पेरिटिभली मान्छेहरूले के भन्छन् भने, सुन्नुहोस् है कृपया थोरै, के भन्छन् भने मान्छेहरूले बाहिर स्याल भुइँयामा आलोचना गरिरहेका पारस शाहको व्यक्तित्व र भित्रबाट पारस शाहको व्यक्तित्व नितान्त भिन्न छ भनेर केही राष्ट्रवादी राज संस्थावादीहरूले भन्छन्, राजावादीहरूले भन्छन्।
यस्तो हो हजुरलाई सुन्नुहोस् न। हजुर हजुर, एकदमै एकदमै सही कुरो हो। आजभन्दा डेढ मैले हजुरलाई म होइन म भन्दैछु त, मैले हजुरलाई यो कुरो भनी पनि सकेको छ
यसको यस्तो वास्तविकता के हो बताइदिनुहोस्। तपाईँ त पारस शाहसँग सङ्गत गरेको मान्छे, दुर्गा प्रसाईलाई पनि तपाईँले पारसलाई लिएर गएर भेटाउनु भएको थियो।
होइन? भन्दैछु युवराज धीराज सरकार भनेको साँच्चै भन्यो भने यो देशमा कोही राष्ट्रवादी छ भने एकमात्र व्यक्ति श्री 5 महाराज ज्ञानेन्द्र पछिको एकमात्र व्यक्ति है फेरि पारस शाह युवराज सरकार हो।
हजुर हजुर।
हामी त कैयौँ दिन कैयौँ घन्टा बसेका छौँ नि त होइन? उहाँ कस्तो मान्छे हो, उहाँले यो देशको नि कुकुरलाई जति माया गर्नुहुन्छ, यो देशमा घुम्दै हिँडेको भुसिया कुकुरलाई पनि माया गरेको फोटो आएको छ, तर त्यसलाई पनि मान्छेले गलत व्याख्या गरिदिए। पारस सरकार कुकुरसँग बस्छ तिमीहरूको सरकार पनि भने नि, थाहा छ नि होइन?
कुकुरसँग सुत्ने सरकार चाहिएको तिमीहरूलाई भनेर पनि भने मान्छे भने।
पनि भने नि होइन? एउटा कुरो के हो भने जो मान्छेले देश बुझेको छैन, जो मान्छेले हाम्रो धर्म बुझेको, जो संस्कार बुझेको छैन होइन, सनातनी परम्परा बुझेको छैन, त्यसले लाउने गलत परम्परा यस्तै हो हजुरलाई। एउटा पत्रकारलाई किनाउने, त्यसलाई बिहानदेखि त्यसको पछि लगाउने, त्यसले कहाँ खोको कहाँ थुको कहाँ तपाईँलाई त्यसले के गरो, अनि त्यसका तपाईँलाई नेगेटिभ नेगेटिभ चिज हालिसकेपछि आज हालो भोलि हालो पर्सि हालो। मलाई एउटा कुरो, एउटा गल्ती देखाउनु त पारस सरकारले गरेको तपाईँलाई थाहा पाएको, म छोडिदिन्छु ल, मैले ल माने हेरेर तपाईँले भनेको पारस सरकार खराब अरे एउटा कुरो होइन, एउटा गल्ती क्या यो चाहिँ पारस सरकारले साह्रै गल्ती गर्यो भन्ने कुरो के छ भन्नु त?
यो गोलीकाण्डको विषयलाई लिएर पनि भयो, पारस सरकारले दिनदहाडे गोली चलाए भन्ने विषय।
देश कहाँ गोलीकाण्ड सुन्नु न, कहिले चलाए म बताउँदैछु म तपाईँलाई। युवराज हुँदा चलाएको हो, युवराज सरकार हुँदा चलाएको हो, युवराज सकेपछि हो नि होइन?
होइन होइन।
त्यो के केसमा चलो मान्छेलाई गोली हाने आउनुले? तपाईँलाई तपाईँको अगाडि बसेर तेरो देश मेरो एउटा विदेशी ल्याएर मेरो इसारामा नाच्छ, मेरा मान्छेहरू यस्ता छन् भनिसक्दाखेरि बुझ्नु भएन, उहाँले हवाई फायर गर्नुभएको। हवाई फायर गरिसक्दा पनि तपाईँलाई चाहिँ बकाइदा नेपाली जनतालाई यसो गरेर सिडिओ कार्यालय गएर उहाँ धरोटीमा रिहा हुनुभयो। उहाँले चाहेको भए जान्न भन्नु पनि सक्नुहुन्थ्यो, तर उहाँले होइन त्यो कानुन अनुसार
भनेको त्यो परिवेश त्यस्तो थियो होइन त्यति बेला।
यो भन्दैछु त। तपाईँ एउटा कुरो, यो सामान्य मान्छेले गर्ने काम हो, सामान्य मान्छेमा हुने चिजहरू हो। तपाईँ हामीलाई अहिले तपाईँ र मेरो संवाद हुँदा हुँदै झगडा पर्न सक्छ।
ठ्याक्कै ल ल अलिकति क्लियर कट बताइदिनुहोस् त, पारस शाहले त्यो गोली हवाई फायर गर्नुको रिजन के थियो, कारण के थियो?
म एउटा कुरा, उहाँ श्री 5 महाराज रुबेल चौधरीसँग कुरो न गर्नुहुन्छ तपाईँ।
रुबेल चौधरीसँग कुरा हो।
रुबेल त्यहाँ आइरहेछ त, डिसस पऱ्यो, रुबेल चौधरीले आएर, रुबेल चौधरीले पारस सरकार चिनेको थियो? अब पारस सरकार रुबेल चौधरी चिन्थ्यो? चिन्दैन थिएन उहाँले, पक्कै पनि चिन्थ्यो होइन नि त।
रुबेल चौधरी त नेपाली नै होइन।
भनेपछि युवराज सरकारले उसलाई चिन्ने त विषय भएन नि त। ऊ आएर तपाईँलाई ओभर बिक्टिङ भयो त्यहाँ, तपाईँलाई चाहिँ धेरै बोल्न थाल्यो उसले, हेर्नुहोस् होइन। अनि तेरो देशमा त मेरा सासु ससुराको मेरो हजुरबाबुहरूको भन्न थालेपछि, अब मेरो इसारामा भन्न थालिसकेपछि त्यो त अति भएपछि तपाईँलाई त मान्छेले नभए के एउटा कुरो भनौँ न, कसैलाई गोली नताक्ने, रुबेललाई नै किन ताक्नु पर्यो?
भनेको मेरो इसारामा चाहिँ रेङ्छ।
त्यो तपाईँलाई त्यो होटलमा त्यो रिसोर्टमा त धेरै मान्छे थियो होला नि त होइन? कसैले सपोर्ट गरे? सबैले पारस सरकारकै सपोर्ट गरे नि, ठिक गरो भनेर भने नि। किन कहिलेकाहीँ तपाईँलाई हेर्नुहोस्, हाम्रो धर्मले के भन्छ भने,
त्यो कन्डिसनमा तपाईँ भएको भए पनि चलाउनुहुन्थ्यो।
म गएर टाउकोमा चलाइन्थेँ, उहाँले आकाशमा चलाउनु भयो नि, म त्यो ठाउँमा उहाँको ठाउँमा भएको भए म त्यसको टाउकोमा हानिदिन्थेँ। के कुरा अरे हामी
तर एउटा हामीले सधैँ एउटा धारबाट हेर्छौँ, एउटा भाष्य निर्माण भइसके पछाडि। म तपाईँलाई
भन्दा तपाईँलाई गलत सुन्नु न, युवराज सरकारलाई गलत देखाएको आजदेखि होइन। पहिलो कुरो सुन्नुहोस्, तपाईँले अहिले तपाईँलाई एउटा उदाहरण दिनुहोस् भन्दाखेरि युवराज सरकार हटिसकेको पछि आम सर्वसाधारण भएपछिको तपाईँ एउटा उदाहरण दिँदै हुनुहुन्छ।
हजुर
त्योभन्दा अगाडि युवराज सरकारलाई चाहिँ तपाईँलाई यिनीहरूले विभिन्न किसिमका लान्छना लाए, घरि भारू नोट भने, घरि के भने, घरि दाउदको मान्छे भने, घरि के भनेको के हो भने यो डिजाइन हो। यी यस्तै यस्तै हाम्रा यी राजनीतिक दलालहरूले
सुन स्मगलर, नक्कली नोटको स्मगलर पनि भने।
भन्दैछु त भनेको तपाईँलाई बिना प्रमाणित तपाईँलाई पनि भोलिदेखि कसैले आलोचना गरेर तपाईँ हामी हो यही कुरो मान्यौँ भने तपाईँ हाम्रो दुर्दशा हुन्छ हेर्नुहोस्, दुर्दशा हुन्छ, त्यसमा दुई मात्रै छैन। अब मेरो व्यक्तिगत धारणा मान्नुहुन्छ भने मलाई त केही होइन, 5 वर्ष मात्र युवराज सरकारले यो देश चलाएको हेर्न मन छ।
जस्तो
उहाँ त्यति दूरदर्शी हुनुहुन्छ मसँग भएको कुरो अनुसारले।
जस्तो एउटा मैले थोरै सतीशजी एउटा मैले रोक्न चाहेँ तपाईँलाई।
त्यसको लागि म अब सबैसँग बाध्य हिँड्ने कुरो पनि भएन। हजुर।
समाजमा एउटा भाष्य बन्छ, त्यही भाष्यलाई चाहिँ समाजले गरे होइन। हिजो दुर्गा प्रसाईलाई यो मेडिकल माफिया हो, यसले चाहिँ मेडिकल क्षेत्र तहस नहस बनाउने चाहिँ राजनीतिक संयन्त्रसँग मिलेर त्यो खालको सेटिङ गरिरहेको छ भनेर भनिन्थ्यो। पछि बुझ्दै जाँदा हामीले पनि गहन तरिकाले साँच्चीकै पो मेडिकल माफिया हो कि भनेर बुझ्दै जाँदा मेडिकल व्यवसायी पीडित मान्छे हामीले फेला पार्यो त्यो समयमा। अब अहिले त दुनियाँलाई थाहा जगजाहेर भयो कि
अब आदरणीय दुर्गा दाई भनेको मनमा पाप नभएको मान्छे, उसले जसलाई कालो देख्यो भने त कालो भनिदिने, सेतो देख्यो भने त सेतो भनिदिने हो, होइन?
अब हामी ठ्याक्कै त्यही आउँदै थियौँ। अब त्यसरी नै एउटा पारस शाहको चाहिँ चित्रलाई एउटा चाहिँ विचित्र
तपाईँ मलाई त्यतै ठकाउनु खोज्दै हुनुहुन्छ होइन?
तरिकाबाट प्रस्तुत गरियो होइन।
हजुर।
तर आजको दिनमा आइपुग्दा पारस शाहको खासमा व्यक्तित्व के हो, उनको चाहिँ सोचाइ, उनको चाहिँ नलेज राष्ट्रिय अन्तर्राष्ट्रिय लेभल्समा कतिको गहिरो रूपमा छ भन्ने चाहिँ आम नागरिकहरूलाई थाहा छैन।
उहाँको सोच भनेको चाहिँ नेपालले
तपाईँले भेटेको पारस शाह, तपाईँले बुझेको पारस शाह के हो त त्यसो भए बताउनुहोस् त।
भन्दा यो देशको चिन्तन गर्न सक्ने र यो देशलाई बुझ्न सक्ने, यो देशको माटोलाई बुझ्न सक्ने व्यक्ति हुन् पारस शाह भनेको।
हजुर।
र पारस शाहमा तपाईँलाई यति ज्ञान र यति नलेज छ, त्यो तपाईँ हामीले यहाँ अहिले तपाईँको स्टुडियोमा 10 मिनटमा सकिँदैन। उहाँसँग म तपाईँलाई थाहा छ सबै कुरो होइन? अब तपाईँ हुनुहुन्थ्यो नि कुनै कुनै ठाउँमा होइन, तपाईँ पनि हुनुहुन्थ्यो नि त।
निश्चय पनि, निश्चय पनि।
जस्तै दुर्गा सर, हामी सबै दुर्गाजी म हामी जाँदा पनि दुर्गा दाइले पनि मलाई पहिलो प्रश्न गरे क्या, पहिलो सुरुमा, सतीश आज जानेर होइन सरकारको बारेमा त यस्तो कुरो छ त यार भन् दाइ हिँड्नु। मलाई दुर्गा दाइले के भन्नु थाहा छ, सतीश लगभग लगभग यो अन्तराल भएको कसो नि, भेटेको 1 घन्टा अगाडि दाइले मलाई भनेको शब्द, भेटेर छुट्टिएको 1 घन्टा अगाडिको शब्द, तपाईँ पनि त्यहाँ हुनुहुन्छ फेरि। अब म अहिले तपाईँलाई होइन म भन्दैछु, उहाँले भेटेको शब्द मलाई किन यस्तो मान्छे रहेछन् यार, यस्तो ट्यालेन्ट रहेछ यार।
मेरो विषयमा कुरा नगरौँ त्यो
मैले दाइलाई 4 महिना अगाडि भन्दै थिएँ नि त, मैले त त्यो दिन भने होइन नि त, दाइ दुनियाँको कुरो नसुन्नु दाइ, तपाईँलाई पनि धेरैले फटा भन्लान्, म मान्दिनँ मेरो दाइ फटा।
भनेको यसको सारांश भनेको दुनियाँले बुझेको, अहिले चाहिँ दुनियाँलाई बुझाइएको पारस शाह र
दुनियाँलाई बुझाइएको चिज गलत चिज हो।
हजुर।
पारस सरकारलाई जसले चिन्छ त्यो मान्छेले पारस सरकारलाई जीवनमा यति पनि उहाँले गल्ती गर्नुहुन्छ भने कल्पनै गर्दैन। एउटा मानव स्वभाव हुन्छ, मानवको स्वभाव त हुन्छ नि त, तपाईँलाई कहीँ रिसाउने हुन्छ, कहीँ खुसी हुने हुन्छ। तर के हो भने हामी केमा जाँदैछौँ, यो एउटा तपाईँलाई चाहिँ राजा हुने कुरोमा मलाई गालामा हिर्कायो, मलाई हकारो, ए भाइ तिमीले देश बेच्दैछौ, युवराज सरकारले देश जोगाउँदैछ, उसले देश बेच्दैन। ऊ हिजो तपाईँलाई युवराज हुँदा पनि उसले तपाईँलाई चाहिँ हाम्रो देशको शान सबैतिर राखिरह्यो। यी सबै साना चिजहरूलाई ठुलो बनाएर चाहिँ उहाँलाई एकदमै मिडिया लगाएर देश विदेश देशी विदेशी तपाईँलाई चाहिँ पत्र यो के भन्छ मिडियाहरू लगाएरै उहाँलाई बदनाम गरिएको।
खैर।
यो आजदेखि बदनाम गरे होइन, यो आजको चिज होइन। फेरि तपाईँलाई आज थोरै गरौँ, भोलि थोरै गरौँ, पर्सि थोरै गरौँ, हुँदा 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 मान्छे आम सर्वसाधारण के भने साँच्चै फटा पो हो कि, बुझ्नु भएन? त्यो यो डिजाइन हो। यस्तो डिजाइनबाट तपाईँ हामी नै चिर्न सक्दैनौँ भने जस्तो तपाईँले मलाई सोध्नु नि, ज्ञानेन्द्र सरकारपछि को राजा? ज्ञानेन्द्र पारस सरकार राजा।
यो आम नागरिकको प्रश्न के?
नागरिकलाई बुझाउने हाम्रो दायित्व हो नि। भोलि दरबारले बुझाउँछ नि, भोलि श्रीमान महाराज राज ज्ञानेन्द्र विक्रम शाहले गद्दी लिँदै गर्दाखेरि त्यसपछिका तपाईँलाई चाहिँ उहाँको तपाईँलाई चाहिँ बारेमा त बिस्तारो आउँदै जान्छ नि।
अब कृपया
एउटा कुरा भन्नुहोस्, त्यसो भएको भए म तपाईँको कुरो रोकेँ ल, मलाई एकदम चित्त दुःख आज तपाईँले पारस सरकारको कुरो गर्नुभयो होइन। मैले त्यतिको राष्ट्रवादी मान्छे देखाएको छैन हेर्नुहोस् संसारमा।
कृपया बताउनुहोस् ल। हजुर,
हिजो श्रीपाद महाराज सरकारले जनताको नासो जनतालाई बुझाउँदै गर्दा पारस सरकारले एक्सन लिन चाहेको भए सक्थ्यो कि सक्दैन थियो?
निश्चय पनि, निश्चय पनि।
उहाँले चाहेको के हुन्थ्यो होला सोच्नुहोस् तपाईँ।
सेनाको परमाधिपति पछाडि त युवराज नै हुन्छ नि।
अब सुनिस्, बुवाले गरेको निर्णयले उहाँको त युवराजको पद पनि गयो, हुनेवाला राजा पनि गएको हो नि त सोच्दाखेरि त। तर उहाँले त बुवाले हजुरले भनेपछि सकियो भनेर चुप लाएर बस्नुभयो नि। यो चिज आज यिनीहरूले बोल्न सक्छन्? उहाँले गरेको त्याग कसैले बुझ्न सकेको छ? अनि उहाँ यसो गर्नुहुन्छ, उहाँले लगाएको लुगा यसो, उहाँ कपाल पाल्नुहुन्छ, त्यस्ता कुराले देशलाई फरक पर्छ? भोलि श्री 5 युवराज सरकार भएपछि उहाँको ड्रेसअप चेन्ज हुन्छ, बनाउने बेला आम सर्वसाधारण नागरिक बनाइदिने, अनि उहाँले लगाएको लेदरको ज्याकेट लगाएको लायो, उहाँ हार्ली डेभिडसन कुदायो, यस्तो पनि कुरो हुन्छ। देऊ न श्री 5 युवराज सरकारको पदवी देऊ, भोलिदेखि कसरी लुगा लाउनुपर्छ उहाँलाई थाहा छँदैछ नि।
अब खैर, अब यो अब जुन खालको माहौल देखिएको छ अहिले राजावादी क्याम्पमा, राज संस्था कहिले फर्किन्छ?
हजुर,
कृपया राष्ट्रवादी क्याम्पमा, ल तपाईँलाई नै मनपर्ने शब्द ल राष्ट्रवादी क्याम्पमा राज संस्था कहिलेसम्म फर्किन्छ भन्ने लाग्छ अब?
राजावादी क्याम्प होइन राष्ट्रवादी क्याम्प भन्नु न, तपाईँ खालि राजावादी भन्नुहुन्छ भन्नु। राष्ट्रवादी क्याम्प। हजुर, तपाईँलाई हिजोदेखि फर्के जस्तो लागेन?
होइन, अब हामीलाई के लाग्छ भन्दा पनि तपाईँहरूलाई के लाग्छ?
होइन, म भन्दैछु त, आजको 10-15 दिन 20 दिनभित्रमा अब हाम्रा अहिलेका कथित गणतन्त्रवादी सरकारले होइन एउटा राम्रो चाहिँ टोली बनाएर एउटा वार्ता गरेर कसरी तपाईँलाई गर्ने भन्नुभयो भने उहाँहरूको ठुलो जित हो।
हजुर हजुर,
मैले बुझेको।
2081 भित्रै आउँछ राजा आउँछ?
सुन्नु न, 81 होला 82 होला, त्यो म समय त फेरि तोक्दै तोक्दिनँ, म ज्योतिष होइन होइन, म त्यस्तो समय तोक्दिनँ। हेर्नुहोस्, त्यस्तो समय तोक्ने मान्छेले चाहिँ फटाले तोक्छ समय। तर के छ भने हिजोदेखि राजा आइसके, यसमा कुनै दुई मत भएन।
हजुर,
फरक के हो भने अब हिजो ससरी सरकारले चाहिँ जनताको नासो भन्नुभयो, आज अब यी अहिले त जनताको प्रतिनिधि यिनीहरू छन् नि त देखिएका त, यी देखिएका प्रतिनिधिले गर्दा हजुर सरकार नासो हजुरको भनेर फेरि दिनु पऱ्यो होइन। त्यो दिनको लागि त एक दुई दिन टाइम लाग्छ नि। हिजो भर्खर त एउटा कास्टिङ भएको छ हजुरलाई, स्वागतमा यो छ हजुर, भोलि आह्वान हुँदा के हुन्छ बुझ्नुपर्छ कि पर्दैन यिनीहरूले भनेको 15-20 दिन, त्योभन्दा धेरै जान्छ जस्तो लाग्दैन।
के भन्न चाहनुहुन्छ त तपाईँ अन्तिममा? हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
होइन, आज तपाईँलाई चाहिँ अनि आम नेपाली जनतालाई म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने होइन, राष्ट्रवादी नेपालीलाई नै भन्नु,
आम नेपाली जनतालाई, राष्ट्रवादी चाहिँ समर्थकहरूलाई, तपाईँहरूले भन्ने राष्ट्रवादी समर्थकलाई, अहिलेका सरकारका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
नेताहरूलाई सद्बुद्धि, एकदमै सर्टकटमा नेताहरूलाई सद्बुद्धि आओस्।
सर्टकटमा भन्नुहोस् त ल।
अहिले पनि केही बिग्रेको छैन। अभिभावक तपाईँको पनि एउटै हो, मेरो पनि एउटै हो होइन। बाउ बाउ नै हुन्छ जहिले पनि, यति चाहिँ बुझ्नु। राजा भनेको राजै हो। राजालाई चुनावी मैदानमा तपाईँले बोलाउने होइन। हिजो तपाईँहरूले चुनाव गरेर राजालाई हराएको पनि होइन, पहिलो कुरो होइन। तपाईँहरूले कति जालझेल गर्नुभयो, कति देश बेच्नुभयो, के के गर्नुभयो होइन, कहिले चुच्चे नक्सा निकाल्नुभयो, फेरि चुच्चे नक्सा अहिले तपाईँको कहाँ ठोटे भयो, जनताले अहिले केही सोधेका छैनन् होइन। ती सबै कुराहरू गौण छन्। तर यो देशले एउटा अभिभावक खोजेको छ, यो देशको अस्मिता गुम्दैछ, यो देशको अस्मिता जोगाउनु छ, यो देशको पहिचान पनि सकिसक्यो। यो देशको भनेको वैदिक सनातन हिन्दू अधिराज्यै हो पहिचान। आज विश्वमा नभएको तपाईँलाई चाहिँ यो देशले हिन्दू सम्राट, सनातन सम्राट पाउँदैछ। यो भनेको हाम्रो गर्व हो होइन। भोलि त्यो चिजले गर्दाखेरि यही पशुपतिनाथ र यही मुक्तिनाथ देखाएर यो देशले सुती सुती खाना पनि पुग्ने खालको ठाउँहरू छ हामीसँग। त्यति बुद्धि पुऱ्याउनु। तपाईँहरूले त केही पनि गर्न सक्नु भएन, पानी भनेर हाइड्रो पनि गर्न सक्नु, केही पनि गर्न नसकेको हो तपाईँहरूको अवस्था। तर के छ भने हाम्रो चाहिँ तपाईँलाई धार्मिक हिसाबले पनि आज तपाईँलाई चाहिँ संसारभरिका तपाईँलाई चाहिँ जेरुसलेम भनेर क्रिस्चियनहरू जान्छन् नि हजुरलाई होइन। संसारभरिका हिन्दूहरू पशुपतिनाथ आउने वातावरण हिन्दू सम्राट भएपछि नै हुन्छ। तपाईँहरूले सक्नु भएन। त्यसले गर्दा अहिले पनि नेपाली जनतालाई त म तपाईँहरूलाई सबैलाई बधाई छ भन्छु। र अब तपाईँहरू तयारी भएर बस्नु, दायाँ बायाँ भयो भने अब चाहिँ श्रीलङ्कै गर्नु पर्ला। अब त महाराज सरकारले हाँसेर पनि हुँदैन, किनकि अब पनि यिनीहरूले टेरेन भने त अब सरकारको पनि कुरो जनताले सुन्दैनन्। सरकारलाई त गतिमा त्यही दिन चढाएरै हाल्छन्, हिजै हाल्ने भइसकेको थिए। त्यो त सरकारले हिजो त कति शान्तिपूर्ण भयो त्यत्रो मान्छे, यिनीहरूले सक्छन् त्यत्रो शान्तिपूर्ण गर्न? त्यो हुन्थ्यो, तर त्यो अद्भुत शक्तिबाट भयो नि त, त्यो त राजा भएर पो भयो त। नभए त्यो शक्ति, त्यो भिड कसरी नियन्त्रण हुन्थ्यो भन्नु त हामी? त्यो त्यसै अलौकिक चिज हो क्या।
हस्, यहाँसँग समसामयिक विषयमा तपाईँलाई नै मनपर्ने शब्द राष्ट्रवादी चाहिँ समर्थकहरूको विषयमा, नेतृत्वको विषयमा, अब राजा ज्ञानेन्द्र शाहको विषयमा, इभन पारस शाहको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ, नयाँ विषयवस्तु पनि आज हामीले केही समेट्यौँ।
हजुर
आम जनतालाई सुसूचित गर्ने, आम जनतालाई जानकारी दिने तपाईँ पनि आउनुभयो, आफ्ना वक्तव्यहरू अभिव्यक्तिहरू राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। छुट्छौँ, नमस्कार।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, बोल्ने मौका दिनुभयो, धन्यवाद।